नेपाल क्रिकेट संघ क्यानमाथि नेपाल प्रिमियर लिग एनपीएल प्रसारण अधिकार वितरणमा अनियमितता र नीति स्तरको भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ। पहिलो संस्करणदेखि नै बल्झिँदै आएको प्रसारण अधिकारको विषय यस पटकको दोस्रो संस्करणमा समेत बल्झिएको छ। क्यानले एनपीएल प्रसारण अधिकार वितरणमा अनियमितता र नीति स्तरको भ्रष्टाचार गरेको आरोप लगाउँदै एमएसएम भिडियो एपले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दिएको छ। निवेदनमा क्यानले एनपीएलको लाइभ स्ट्रिमिङ र ओटीटी प्रसारण अधिकार टेन्डर मूल्याङ्कनमा मिलेमतो र आर्थिक स्वार्थमा आधारित निर्णय गरेको आरोप लगाइएको छ। क्यानले डिश होम र एमएसएमबाट प्राप्त प्रस्तावमध्ये डिश होमलाई प्राथमिकता दिएर ओटीटी अधिकार दिएको थियो। क्यानले यसअघि टेलिभिजनलाई मार्केटिङ समय नै नदिई क्यानले विभिन्न प्रकारका हेलचेक्राइ गरेर समय घर्क्याएको थियो। सामान्यतया 2 महिना अघि नै आह्वान हुनुपर्ने टेन्डर क्यानले एक साता अघि मात्रै खुलाएको थियो। पहिलो बिडिङ फारम बाँड्दा नेपालको टेलिभिजनलाई पनि एक्सक्लुसिभ भनिएकोमा अन्तिम समयमा त्यसलाई परिवर्तन गर्दै नेपाली टिभीलाई नन एक्सक्लुसिभ दिने जानकारी क्यानले गराएको हो। डिश होमले 4 करोड 11 लाख रुपैयाँ न्यूनतम ग्यारेन्टी र 71.29% राजस्व साझेदारी प्रस्ताव गरेको थियो भने एमएसएम भिडियो र सुश्री मिडियाको जोइन्ट भेन्चर कम्पनीले 5 करोड 25 लाख रुपैयाँ न्यूनतम ग्यारेन्टी र 15.85% साझेदारी प्रस्ताव गरेको थियो। आर्थिक रूपमा क्यानका लागि बढी लाभदायक प्रस्ताव पेश गर्ने कम्पनीलाई पन्छाएर डिश होमलाई रोज्नु आन्तरिक प्रभाव र नीति स्तरको भ्रष्टाचारको संकेत भएको दावी गरिएको छ। उजुरीमा क्यानले आन्तरिक सेटिङ गरेर रोयल्टी आउने कुनै आधार नै नभएको कम्पनीलाई अधिकार दिनुले यहाँ पूर्व सेटिङ छ भन्ने बुझिएको छ। सचिव पारस खड्काको स्वार्थ पनि देखिएको आरोप छ। निवेदकले अख्तियार समक्ष उक्त टेन्डर प्रक्रिया छानबिन गर्न, मूल्याङ्कन समितिका सदस्य बीचको सम्भावित मिलेमतो सार्वजनिक गर्न, छानबिन पूरा नहुँदासम्म टेन्डर रोक लगाउन र दोषीमाथि कानुनी कारबाही गर्न माग गरेका छन्। निवेदनमा भनिएको छ, क्यानको यस्तो निर्णयले संस्थाको वित्तीय हितमाथि मात्रै होइन, क्रिकेट प्रशासनको पारदर्शिता र विश्वसनीयतामाथि पनि प्रश्न उठाएको छ। अख्तियारमा मात्रै नभएर आइसिसीको एन्टी करप्सन युनिटमा पनि निवेदन दिएको छ। पहिलो संस्करण युट्युबबाट प्रत्यक्ष प्रसारण भएकोमा दोस्रो संस्करणलाई ओटिटीमा शुल्क तिरेर हेर्नुपर्ने भएको हो। ओटिटीमा एनपीएलको प्रत्यक्ष प्रसारणका लागि क्यानले 15 दिन अघि बोलपत्र आह्वान गरेको थियो। त्यसमा कति आवेदन परे भनेर खुलाइएको छैन। क्यानले इच्छुक कम्पनीहरूका लागि विभिन्न शर्तहरू राखेको थियो। इच्छुक कम्पनीले पछिल्ला 3 वर्षमा वार्षिक औसत 3 करोड रुपैयाँ वा सोभन्दा बढीको कारोबार गरेको हुनुपर्ने, ओटिटी प्रसारणको इजाजत पत्र रहेको हुनुपर्ने, राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरको प्रत्यक्ष प्रसारण गरेको अनुभव हुनुपर्ने लगायतका शर्तहरू थिए। ओटिटीले दर्शकबाट उठाउन सक्ने अधिकतम शुल्क पनि क्यानले तोकिदिएको छ। जसअनुसार नेपालका दर्शकले 300 रुपैयाँ, मध्यपूर्वका देशहरूमा 500 रुपैयाँ र अन्य देशका लागि 10 अमेरिकी डलर शुल्क तोकिएको छ। एप र वेबसाइटबाट लाइभ खेल विज्ञापन रहित हुने डिश होमले जनाएको छ। Dish Home Go app mobile, Android TV र वेब तिनै माध्यममा उपलब्ध हुनेछ। दर्शकहरूले खल्ती, इसेवा, भिजा वा मास्टरकार्ड प्रयोग गरेर भुक्तानी गरी विश्वभरबाट सब्स्क्रिप्सन लिन सक्नेछन्। साथै डिश होम गोको नयाँ संस्करण एप गुगल प्ले स्टोरमा उपलब्ध भएको छ। प्रयोगकर्ताहरूले नयाँ एप प्ले स्टोरबाट डाउनलोड गर्न सक्नेछन् भने आइओएस प्रयोगकर्ताका लागि नयाँ एप केही दिनमा लाइभ हुने कम्पनीले जनाएको छ।